नमस्ते, म कमल कटोलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर बिराटनगर महापालिकाबाट वडा नम्बर 13बाट कति वडा नम्बर 11बाट तिथेन्द्र न्यौपाने सर हुनुहुन्छ।
11।
विशेष गरेर उहाँले चाहिँ 5 वर्षमा के के विकास गर्नुभयो भनेर चाहिँ जानकारी लिन आएका छौँ। तिथेन्द्र सर, स्वागत छ हजुरलाई।
हवस्, धन्यवाद, नमस्कार।
विशेष गरेर 5 वर्षमा वडा नम्बर 11बाट चाहिँ सरले के के विकास गर्नुभयो थोरै जानकारी गराइदिनुहोस् न हजुर।
हवस्, धन्यवाद। हामीले 74 साल असार 14 गते निर्वाचन भएको हो र हामीले 27 गतेदेखि काम सुरुवात गरेका हौँ। हामीले काम सुरु गर्दाखेरि वास्तवमा संविधानमा स्थानीय निकाय भन्ने थियो, स्थानीय ऐनहरू कुनै पनि बनाएका थिएनन्। सर्वप्रथम त हामीले ऐन बनाएर हामीले काम सुरुवात गऱ्यौँ र हामीले त्यतिखेर काम सुरु गर्दा यो वडामा बस्ने कार्यालय भवनसम्म पनि थिएन र हामीले अहिले हेर्दाखेरि हामीले वडा कार्यालय बनायौँ, त्यहाँबाट हामीले काम सुरुवात गऱ्यौँ र धेरै हाम्रा चाहिँ मतलब के छ नि बाटाहरू, कच्ची बाटाहरू थिए, ती सबै बाटाहरूमा अहिले हामीले ग्राभेल गऱ्यौँ। ग्राभेल भएका बाटाहरूमा हामीले पिच गऱ्यौँ। थुप्रै गल्लीहरू हामा कसैले योभन्दा अगाडि हेरेको थिएन। हामीले अहिले 37वटा गल्ली चाहिँ हामीले बकेट इँटा र यो चाहिँ नि मतलब चाहिँ ढलाइ गरेर ती 37वटा चाहिँ नि गल्ली बाटाहरू निर्माण गऱ्यौँ। अब यातायातकै क्षेत्रमा भन्नुहुन्छ भने बस पार्क अस्तव्यस्त थियो। हामी आएपछि बस पार्क चाहिँ नि अब अहिलेको अवस्था तपाईँले हेर्नुहुन्छ, त्यो अत्यन्त हाम्रो नेपालमै एउटा नमुना, अलिकति साँघुरो ठाउँ छ तर पनि चाहिँ नमुना बस पार्क भनेर पुरस्कृतसम्म भएको बस पार्क अहिले छ। त्यहाँ अत्याधुनिक हामीले चाहिँ नि सार्वजनिक शौचालय बनाएका छौँ र अहिले त्यो क्षेत्रमा पनि हामीले विराटमा आउँदा बस पार्क राम्रो सौन्दर्य देख्न सकिन्छ। र अर्को हामीसँग एउटा सरकारी स्कुल छ, माध्यमिक विद्यालय हो। त्यसमा हामी निर्वाचित भएर जाँदाखेरि चाहिँ एउटा कोठामा दुईवटा क्लास पढाउनु पर्ने अथवा दुई सिफ्ट गरेर पढाउनु पर्ने अवस्था थियो। त्यहाँ अहिले हामीले चाहिँ भौतिक पूर्वाधार पर्याप्त मात्रामा बनाइएकोले अहिले हामी चाहिँ प्रत्येक चाहिँ नि मतलब चाहिँ क्लासहरू चाहिँ अलग अलग कोठामा पढाउन सक्ने अवस्था छ र पढाइमा पनि हामीले सुधार गरेका छौँ। अब स्वास्थ्यतिर भन्नुहुन्छ भने तपाईँ, अब यहाँ स्वास्थ्य केन्द्रसम्म थिएन, हामीले स्वास्थ्य केन्द्र स्थापना गरेर अहिले हामीले सुत्केरी र यो चाहिँ जुन 5 वर्षमुनिका बच्चाहरूलाई दिइने नियमित खोपहरू निःशुल्क रूपमा हामीले वडामै दिइने व्यवस्था हामीले मिलाएका छौँ र त्यो दिइरहेका छौँ। र अब यही बिचमा हामीलाई कोभिडले पनि समस्या पारो। त्यो कोभिडमा हामीले चाहिँ नि खोप चाहिँ यही स्वास्थ्य केन्द्र मार्फत हामीले चाहिँ खोप लगायौँ। अहिले हामीले बुस्टर डोज लगभग 800लाई लगाएका छौँ र हामीले लगभग 9000लाई पुरा डोज, दुई डोज चाहिँ हामीले कोरोना विरुद्धको खोप लगायौँ भने हामीले विद्यार्थीहरूलाई स्कुलमा गएर 3075 चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले यो खोप, मोडर्ना खोप चाहिँ हामीले लगाएका छौँ। त्यसरी हामीले त्यस क्षेत्रमा पनि हामीले काम गरेका छौँ र हामीले त्योभन्दा बाहेक ज्येष्ठ नारीको हकमा कुनै पनि यहाँ कुनै केही व्यवस्था थिएन। कम्तीमा दिवा सेवा व्यवस्था गर्नुपर्छ भनेर हामीले जितेपछि एउटा कोठा भाडामा लिएर हामीले राखेका थियौँ। त्यस पछाडि हामीले आफ्नै भवन बनाउने सोच बनायौँ र अहिले हामीले एकजना चाहिँ नि महानुभावले दान दिनुभयो हामीलाई 10 धुर जग्गा र हामीले 15.5 धुर जग्गा किनेर हामीले अहिले भवन बनाएका छौँ र अहिले अन्तिम चरणमा रङरोगनको काम हुँदैछ। र हामीले यो वडामा मात्रै सबैले हामीलाई चाहिँ नि दान दिएको रकम हामीसँग 80 लाख रुपियाँ उठ्यो र हामी नगरपालिका र यो चाहिँ नि पब्लिक मिलेर हामीले त्यो ज्येष्ठ नागरिक चाहिँ भवन बनाएका छौँ र हामीले ज्येष्ठ नागरिकको हकमा पनि यी काम गरेका छौँ।
विशेष गरेर तीर्थ न्यौपाने सर, हजुरले जस्तो विशेष गरेर यो महानगरपालिकामा विराटनगरमा चाहिँ गठबन्धन भएर आएको छ, गठबन्धनले तपाईँहरूलाई कस्तो किसिमको प्रभाव पार्यो, गठबन्धन आवश्यक थियो थिएन र गठबन्धनले यो देशलाई कस्तो निष्कर्ष देला हजुर?
होइन, यो अब तपाईँले निर्वाचनको कुरा गर्नुभएको होला, निर्वाचनको गठबन्धन, यो गठबन्धन निर्वाचनको गठबन्धनले राम्रो नतिजा दिँदैन। यो चाहिँ के छ भने प्रतिस्पर्धा भनेको चाहिँ स्वतः रूपमा सबैलाई प्रतिस्पर्धा गर्न दिँदा मात्रै चाहिँ नि एउटा चाहिँ जो क्षमतावान चाहिँ नि उम्मेदवारले निर्वाचित हुन पाउँछ। अब गठबन्धन भएपछि जबरजस्त चाहिँ अब राम्रोलाई पनि हराउने, अब आफ्नो भनेपछि जसलाई पनि जिताउनलाई गठबन्धन हुने चाहिँ यो नीति भएको हुनाले यो गठबन्धन चाहिँ यो वास्तवमा गर्नु हुँदैन। यो गठबन्धन चाहिँ यो हाम्रो अभिशाप हो, होइन। अब जितिसकेपछि मिलेर काम गर्ने कुरा चाहिँ गठबन्धन फेरि नराम्रो होइन, त्यो चाहिँ राम्रो हो। किनभने स्थानीय निकायमा राजनीति धेरै गर्नु हुँदैन भन्ने मान्यताको मान्छे हुँ म चाहिँ। र हामीले जितिसकेपछि चाहिँ गठबन्धन गर्नुपर्छ काम गर्ने सवालमा चाहिँ, तर जित्नकै लागि चाहिँ हामीले गठबन्धन गर्ने कुरा चाहिँ एकदमै गलत हो र यो गरिनु हुँदैन थियो र विडम्बना भयो।
विशेष गरेर हजुरले 5 सालको कार्यकालमा जस्तो गरिब दुखी असहाय जस्तो सुकुम्बासी व्यक्तिहरूलाई चाहिँ के के कुराहरू चाहिँ उपलब्ध गराउनुभयो सर?
होइन, हामीले चाहिँ अब हामीले जितेपछि नै एक महिनामा बाढी आयो, अब त्यस पछाडि 2 वर्ष पछाडि कोरोना आयो, यीमा हामीले गरिब दुखीहरूलाई एउटा राहत प्याकेज हामीले गऱ्यौँ होइन। र अब त्योभन्दा बाहेक अब स्वास्थ्यमा चाहिँ नि हामीले चाहिँ अब निःशुल्क गरिदिने, अब केही गरिबहरूलाई हामीले आफ्नै तर्फबाट पनि अब स्वास्थ्य बिमा गरिदिने र अब चाहिँ नि अब गरिबहरूलाई हामीले चाहिँ अब कुनै बिरामी पर्दा होस् अथवा मरिमरा हुँदाखेरि त्यही आवश्यक सहयोग जुटाइदिने यस्ता कामहरू हामीले गऱ्यौँ। र गरिबका छोराछोरीले पढाउने कुरा निःशुल्क छात्रवृत्तिको व्यवस्था, अब उहाँहरूलाई चाहिँ नि एउटा पढ्ने अरू वातावरणका व्यवस्था हामीले गरेका छौँ।
जस्तो तिथेन्द्र न्युपाने सर, हजुरले फेरि पनि उम्मेदवार दिनुको के कारण हो, फेरि किन उम्मेदवार दिनुभयो र के कस्ता तपाईँका योजना लक्ष्यहरू बाँकी थिए कि के कारणले तपाईँले फेरि उम्मेदवार दिनुभयो सर?
होइन, यो चाहिँ हामीले काम गऱ्यौँ, अत्यन्त विषम परिस्थितिमा काम गऱ्यौँ र केही कामहरू वास्तवमा अधुरा पनि छन्। जस्तै अब चाहिँ नि अघि मैले भने हाम्रो कार्यालय भवनै अब हामीले एउटा तल बनायौँ, अर्को बनाउन सकेका छैनौँ, अब ज्येष्ठ नागरिक पुरा गर्न सकेका छैनौँ। त्योभन्दा नि अर्को मुख्य मेरो चाहिँ नि अब आफूले काम थाल्न खोजेको कुरा चाहिँ हाम्रो वडामा एउटा नहर छ, त्यो नहरलाई हामीले अत्यन्त सौन्दर्यीकरणको नहर, हरियाली नहर, यो चाहिँ नि बिहान बेलुका चाहिँ अब यो इभिनिङ वाक मर्निङ वाक गर्ने खालको चाहिँ नि नहर लाई परिणत गर्नको लागि हामीले काम थालेका छौँ। यसपालि 25 लाख रुपियाँ लगाएर हामीले यसैपालि सुरुवात गरेका छ, त्यो काम पुरा गर्नु छ। र हामीले तपाईँले अहिले आउँदा देख्नुभयो होला, बस पार्कबाट आउने बाटो अत्यन्त जीर्ण, हामीले यसको लागि चाहिँ इस्टिमेट सहितको चाहिँ रकम 3 करोडको रकम हामीले माग गरेका थियौँ, त्यो रकम हामीले प्राप्त गर्न सकेनौँ। माथिबाट नगरपालिकाको मात्रै हैसियतबाट बन्न सक्ने अवस्था थिएन। यी यावत केही कुराहरूले गर्दाखेरि र मैले गरेका कामका कारणले गर्दाखेरि यहाँका वडावासीहरूले तपाईँले अरू एकचोटि उठ्नुपर्छ भनेर चाहिँ मलाई अब चाहिँ एकदम सुझाव यो खालको आयो। र मेरो पार्टीमा पनि अब तँ नै एकचोटि उठ्नुपर्छ भनेर सर्वसम्मत उम्मेदवार बनाउने चाहिँ निर्णय पार्टीले गरेको हुनाले त्यो पार्टीको निर्णय वडावासीको चाहिँ सुझावलाई पनि मध्यनजर गरेर मैले एकचोटि फेरि 5 वर्षको लागि चाहिँ काम गर्नको लागि मैले उम्मेदवार दिएको हुँ। र
अन्तिममा आफ्ना भोटरहरू जनताहरूलाई पहिला पनि हजुरलाई 5 वर्ष दिए, फेरि पनि तपाईँको उम्मेदवारी चाहिँ फेरि जित लगभग हुने पक्कापक्की छ, अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
म सबै वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा एउटा भाग्यमानी पनि हुँ जस्तो लाग्छ। मलाई मेरो पार्टी नेकपा एमाले टिकट दिएर 74 सालमा उठाएको थियो र जिताउँदाखेरि पनि सबै पार्टी मिलेरै मलाई जिताएको हो। र अहिले पनि वास्तवमा म एउटा प्रस्तावक भनौँ अथवा उम्मेदवारी नेकपा एमालेबाट दिएको हो र मलाई चाहिँ सहयोग गर्ने सबै पार्टीका र यावत चाहिँ नि मतलब चाहिँ नि हाम्रा वडावासीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूको म ऋणी छु र उहाँहरूको चाहिँ नि मतलब सहयोग सुझावलाई मध्यनजर गरेर फेरि पनि म यो वडावासीहरूको शिर ननिहुरिने गरी यो 5 वर्ष काम गर्ने प्रतिबद्धताका साथ म अगाडि बढेको छु र यसैमा साथ सहयोग गर्नुभएको छ उहाँहरूले।
हस् हजुर, धन्यवाद। आफ्ना अमूल्य कुराहरू र 5 वर्षको कार्यकालमा अत्यन्तै राम्रो उत्कृष्ट कार्य गर्नुभएको र फेरि पनि उम्मेदवार भएर फेरि पनि जित गर्नुहोस् भन्ने शुभकामनाको साथ बिदा चाहन्छु। हस् हजुर, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस् हजुर।